प्रधानमन्त्री केपी शर्मा ओलीले कृषि, पर्यटन, भौतिक पूर्वाधार, ऊर्जा लगायतका क्षेत्रमा लगानी गर्न विदेशी लगानीकर्तालाई आग्रह गर्नुभएको छ। नेपालमा लगानी गर्नका लागि कानूनी झन्झट हटाएको बताउनु भएको छ। कानून संस्थागत एवं प्रक्रियागत रूपमा रहेका अल्झन हटाइएको बताउनुभयो। लगानीका लागि आवश्यक नयाँ कानून बनेको बताउनु भएको छ।
In the development journey, our immediate goal is to graduate from LDC status, and the medium-term goal is to achieve the status of middle-income country by 2030, together with the realization of SDGs.
ओलीले विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन सार्वजनिक निजी साझेदारी बनाएको बताउनुभयो। उद्योग सञ्चालनको अनुमति प्रक्रिया झन्झटिलो नहोस् भनेर एकल बिन्दु सेवा केन्द्र पनि सञ्चालन गरिसकेको बताउनुभयो। भारतसँगको व्यापार सुदृढ पार्नुपर्ने ओलीको तर्क छ।
This important theme of transforming logistic landscapes. The theme of the summit bears great relevance in the context that Nepal and India have a significant pool of trade, investment, tourism and people-to-people investment movement, for which smooth and quality logistics, including easy transit facilities, is quintessential.
सरकारले आर्थिक विकास र समृद्धिलाई प्रमुख एजेन्डा बनाएकाले लगानी गर्ने उपयुक्त वातावरण रहेको बताउनुभयो। राजनीतिक अस्थिरता अन्त्य भएर मुलुक स्थिरताको बाटोमा हिँडेको र अहिले लगानीको भरपर्दो वातावरण सृजना गरिएको बताउनुभयो। सरकार पूर्वाधार विकास निर्माणमा पनि लागि परेको बताउँदै सडकसहित रेलमार्ग, जल यातायातका लागि काम भएको दावी गर्नुभएको छ। मुलुकको व्यापार घाटा बढिरहेकोमा उहाँले चिन्ता व्यक्त गर्नुभयो।
Is always important. We must also think of enhancing connectivity in terms of cross-border connectivity, electricity and air connectivity to promote trade and investment.
भन्सार प्रणालीलाई व्यवस्थित र सहज बनाउन विभिन्न काम भइरहेको बताउनु भएको छ। आयात निर्यातलाई सहज बनाउन विद्युतीय प्रणाली लागू गरिएको साथै व्यापार तथा वाणिज्यका लागि मार्ग प्रशस्त गरिएको बताउनुभयो। प्रधानमन्त्री ओलीले नेपाललाई सन् 2030 सम्म मध्य स्तरीय आय भएको मुलुकका रूपमा विकास गर्ने नीति तथा कार्यक्रम समेत अगाडि बढेको प्रश्न पार्नुभयो।